नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ बिजनेस इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन डे 30 रहेको छ। योभन्दा अगाडि मैले डे 1 देखि डे 29 सम्मका बिजनेस इङ्ग्लिस वर्ड नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ व्यापार सम्बन्धी अङ्ग्रेजी शब्द नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको डे 30 मा पनि हामी त्यस्ता बिजनेस इङ्ग्लिस वर्डहरू सिक्छौँ जुन हामी दैनिक रूपमा व्यापार गर्दा प्रयोगमा आउने अङ्ग्रेजी शब्द नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Sales performance review. Sales performance review भनेको के हो त? बिक्री कार्य सम्पादन समीक्षा। बिक्री कार्य सम्पादन समीक्षालाई इङ्ग्लिसमा सेल्स पर्फर्मेन्स रिभ्यू भनेर भनिन्छ। सर्भिस एक्सिलेन्स। सर्भिस एक्सिलेन्स भनेको के हो त? उत्कृष्ट सेवा। उत्कृष्ट सेवालाई इङ्ग्लिसमा सर्भिस एक्सिलेन्स भनेर भनिन्छ। Service excellence. Share holder rights. Share holder rights भनेको के हो त? सेयर धनी अधिकार। सेयर धनी अधिकारलाई इङ्ग्लिसमा सेयर होल्डर राइट्स भनेर भनिन्छ। Share holder rights. Strategic alignment. Strategic alignment भनेको के हो त? रणनीतिक समन्वय। रणनीतिक समन्वयलाई इङ्ग्लिसमा स्ट्राटेजिक अलाइनमेन्ट भनेर भनिन्छ। Supplier partnership. Supplier partnership भनेको के हो त? आपूर्तिकर्ता साझेदारी। आपूर्तिकर्ता साझेदारीलाई इङ्ग्लिसमा सप्लायर पार्टनरसिप भनेर भनिन्छ। Supplier partnership. Tax efficiency. Tax efficiency भनेको के हो त? कर दक्षता। कर दक्षतालाई इङ्ग्लिसमा ट्याक्स इफिसियन्सी भनेर भनिन्छ। Tax efficiency. Team management. Team management भनेको के हो त? टोली व्यवस्थापन। टोली व्यवस्थापनलाई इङ्ग्लिसमा टिम म्यानेजमेन्ट भनेर भनिन्छ। के भनिन्छ त? Team management. Team management भनेको टोली व्यवस्थापन। Technology integration. Technology integration भनेको के हो त? प्रविधि एकीकरण। प्रविधि एकीकरणलाई इङ्ग्लिसमा टेक्नोलोजी इन्टिग्रेसन भनेर भनिन्छ। Technology integration. Trade logistics. Trade logistics भनेको के हो त? व्यापार ढुवानी व्यवस्थापन। व्यापार ढुवानी व्यवस्थापनलाई इङ्ग्लिसमा ट्रेड लजिस्टिक्स भनेर भनिन्छ। Trade logistics. Training needs assessment. Training needs assessment भनेको के हो त? तालिम आवश्यकता मूल्याङ्कन। तालिम आवश्यकता मूल्याङ्कनलाई इङ्ग्लिसमा ट्रेनिङ निड्स एसेसमेन्ट भनेर भनिन्छ। भ्यालु म्याक्सिमाइजेसन। भ्यालु म्याक्सिमाइजेसन भनेको के हो त? मूल्य अधिकतम। मूल्य अधिकतमलाई इङ्ग्लिसमा भ्यालु म्याक्सिमाइजेसन भनेर भनिन्छ। Value maximization. Vendor relationship management. Vendor relationship management भनेको के हो त? विक्रेता सम्बन्ध व्यवस्थापन। विक्रेता सम्बन्ध व्यवस्थापनलाई इङ्ग्लिसमा भेन्डर रिलेसनसिप म्यानेजमेन्ट भनेर भनिन्छ। के भनिन्छ त? Vendor relationship management. Workforce optimization. Workforce optimization भनेको के हो त? कार्यबल अनुकूलन। कार्यबल अनुकूलनलाई इङ्ग्लिसमा वर्कफोर्स अप्टिमाइजेसन भनेर भनिन्छ। के भनिन्छ त? Workforce optimization. Yield improvement. Yield improvement भनेको के हो त? प्रतिफल सुधार। प्रतिफल सुधारलाई इङ्ग्लिसमा यिल्ड इम्प्रुभमेन्ट भनेर भनिन्छ। के भनिन्छ त? Yield improvement. Asset life cycle management. Asset life cycle management भनेको के हो त? सम्पत्ति जीवनचक्र व्यवस्थापन। सम्पत्ति जीवनचक्र व्यवस्थापनलाई इङ्ग्लिसमा एसेट लाइफ साइकल म्यानेजमेन्ट भनेर भनिन्छ। के भनिन्छ त? Asset life cycle management. Business performance dashboard. Business performance dashboard भनेको के हो त? व्यवसाय प्रदर्शन dashboard. Cash flow optimization. Cash flow optimization भनेको के हो त? नगद प्रवाह अनुकूलन। नगद प्रवाह अनुकूलनलाई इङ्ग्लिसमा क्यास फ्लो अप्टिमाइजेसन भनेर भनिन्छ। Client success management. Client success management भनेको के हो त? ग्राहक सफल व्यवस्थापन, client success management. Compliance management system. Compliance management system भनेको के हो त? नियम पालना व्यवस्थापन प्रणाली। नियम पालना व्यवस्थापन प्रणालीलाई इङ्ग्लिसमा कम्प्लायन्स म्यानेजमेन्ट सिस्टम भनेर भनिन्छ। के भनिन्छ त? Compliance management system. Cost reduction strategy. Cost reduction strategy भनेको के हो त? लागत घटाउने रणनीति। लागत घटाउने रणनीतिलाई इङ्ग्लिसमा कस्ट रिडक्सन स्ट्राटेजी भनेर भनिन्छ। Cost reduction strategy. Customer life time value. Customer life time value भनेको के हो त? ग्राहक जीवनकालीन मूल्य। ग्राहक जीवनकालीन मूल्यलाई इङ्ग्लिसमा कस्टमर लाइफ टाइम भ्यालु भनेर भनिन्छ। Data driven decision making. Data driven decision making भनेको के हो त? डाटा आधारित निर्णय प्रक्रिया। डाटा आधारित निर्णय प्रक्रियालाई इङ्ग्लिसमा डाटा ड्राइभन डिसिजन मेकिङ भनेर भनिन्छ। Digital operations. Digital operations भनेको के हो त? डिजिटल सञ्चालन। डिजिटल सञ्चालनलाई इङ्ग्लिसमा डिजिटल अपरेसन्स भनेर भनिन्छ। के भनिन्छ? Digital operations. Economic sustainability. Economic sustainability भनेको के हो त? आर्थिक दिगोपन। आर्थिक दिगोपनलाई इङ्ग्लिसमा इकोनोमिक सस्टेनेबिलिटी भनेर भनिन्छ। के भनिन्छ? Economic sustainability. Employee performance management. Employee performance management भनेको के हो त? कर्मचारी कार्य सम्पादन व्यवस्थापन। कर्मचारी कार्य सम्पादन व्यवस्थापनलाई इङ्ग्लिसमा इम्प्लोइ पर्फर्मेन्स म्यानेजमेन्ट भनेर भनिन्छ। Enterprise risk management. Enterprise risk management भनेको के हो त? उद्यम जोखिम व्यवस्थापन। उद्यम जोखिम व्यवस्थापनलाई इङ्ग्लिसमा इन्टरप्राइज रिस्क म्यानेजमेन्ट भनेर भनिन्छ। Enterprise risk management. Financial governance. Financial governance भनेको के हो त? आर्थिक शासन। आर्थिक शासनलाई इङ्ग्लिसमा फाइनान्सियल गभर्नान्स भनेर भनिन्छ। Financial governance. Fixed income investment. Fixed income investment भनेको के हो त? स्थिर आम्दानी लगानी। स्थिर आम्दानी लगानीलाई इङ्ग्लिसमा फिक्स्ड इन्कम इन्भेस्टमेन्ट भनेर भनिन्छ। Growth acceleration. Growth acceleration भनेको के हो त? वृद्धि तीव्रता। वृद्धि तीव्रतालाई इङ्ग्लिसमा ग्रोथ एसिलरेसन भनेर भनिन्छ। Impact assessment. Impact assessment भनेको के हो त? प्रभाव मूल्याङ्कन। प्रभाव मूल्याङ्कनलाई इङ्ग्लिसमा इम्प्याक्ट एसेसमेन्ट भनेर भनिन्छ। Impact assessment. Innovation management. Innovation management भनेको के हो त? नवप्रवर्तन व्यवस्थापन। नवप्रवर्तन व्यवस्थापनलाई इङ्ग्लिसमा इनोभेसन म्यानेजमेन्ट भनेर भनिन्छ। Innovation management. Investment diversification. Investment diversification भनेको के हो त? लगानी विविधीकरण। लगानी विविधीकरणलाई इङ्ग्लिसमा इन्भेस्टमेन्ट डाइभर्सिफिकेसन भनेर भनिन्छ। Key success factor. Key success factor भनेको के हो त? प्रमुख सफलता कारक। प्रमुख सफलता कारकलाई इङ्ग्लिसमा की सक्सेस फ्याक्टर भनेर भनिन्छ। Key success factor. Market competitiveness. Market competitiveness भनेको के हो त? बजार प्रतिस्पर्धात्मकता। Operational excellence. Operational excellence भनेको के हो त? सञ्चालन उत्कृष्टता। सञ्चालन उत्कृष्टतालाई इङ्ग्लिसमा अपरेसनल एक्सिलेन्स भनेर भनिन्छ। Operational excellence. Performance optimization. Performance optimization भनेको के हो त? कार्य सम्पादन अनुकूलन। कार्य सम्पादन अनुकूलनलाई इङ्ग्लिसमा पर्फर्मेन्स अप्टिमाइजेसन भनेर भनिन्छ। Performance optimization. Pricing governance. Pricing governance भनेको के हो त? मूल्य निर्धारण शासन। मूल्य निर्धारण शासनलाई इङ्ग्लिसमा प्राइसिङ गभर्नान्स भनेर भनिन्छ। Pricing governance. Product innovation strategy. Product innovation strategy भनेको के हो त? उत्पादन नवप्रवर्तन रणनीति। उत्पादन नवप्रवर्तन रणनीतिलाई इङ्ग्लिसमा प्रोडक्ट इनोभेसन स्ट्राटेजी भनेर भनिन्छ। Project portfolio management. Project portfolio management भनेको के हो त? परियोजना पोर्टफोलियो व्यवस्थापन। परियोजना पोर्टफोलियो व्यवस्थापनलाई इङ्ग्लिसमा प्रोजेक्ट पोर्टफोलियो म्यानेजमेन्ट भनेर भनिन्छ। Quality management system. Quality management system भनेको के हो त? गुणस्तर व्यवस्थापन प्रणाली। गुणस्तर व्यवस्थापन प्रणालीलाई इङ्ग्लिसमा क्वालिटी म्यानेजमेन्ट सिस्टम भनेर भनिन्छ। Quality management system.
Regulatory risk. Regulatory risk भनेको के हो त? नियामक जोखिम। नियामक जोखिमलाई इङ्ग्लिसमा रेगुलेटरी रिस्क भनेर भनिन्छ। रेभिन्यू डाइभर्सिफिकेसन। रेभिन्यू डाइभर्सिफिकेसन भनेको के हो त? आम्दानी विविधीकरण। आम्दानी विविधीकरणलाई इङ्ग्लिसमा रेभिन्यू डाइभर्सिफिकेसन भनेर भनिन्छ। Revenue diversification. Risk governance. Risk governance भनेको के हो त? जोखिम शासन। जोखिम शासनलाई इङ्ग्लिसमा रिस्क गोभर्नान्स भनेर भनिन्छ। Risk governance. Sales enablement. Sales enablement भनेको के हो त? बिक्री सशक्तिकरण। बिक्री सशक्तिकरणलाई इङ्ग्लिसमा सेल्स इनेबलमेन्ट भनेर भनिन्छ। सर्भिस अप्टिमाइजेसन। सर्भिस अप्टिमाइजेसन भनेको के हो त? सेवा अनुकूलन। सेवा अनुकूलनलाई इङ्ग्लिसमा सर्भिस अप्टिमाइजेसन भनेर भनिन्छ। Service optimization. Stakeholder value creation. Stakeholder value creation भनेको के हो त? सरोकारवाला मूल्य सिर्जना। सरोकारवाला मूल्य सिर्जनालाई इङ्ग्लिसमा स्टेक होल्डर भ्यालु क्रिएसन भनेर भनिन्छ। Stakeholder value creation. Strategic growth plan. Strategic growth plan भनेको के हो त? रणनीतिक वृद्धि योजना। रणनीतिक वृद्धि योजनालाई इङ्ग्लिसमा स्ट्राटेजिक ग्रोथ प्लान भनेर भनिन्छ। Strategic growth plan. Supply resilience. Supply resilience भनेको के हो त? आपूर्ति लचिलोपन। आपूर्ति लचिलोपनलाई इङ्ग्लिसमा सप्लाई रेसिलेन्स भनेर भनिन्छ। Supply resilience. Sustainable value creation. Sustainable value creation भनेको के हो त? दिगो मूल्य सिर्जना। दिगो मूल्य सिर्जनालाई इङ्ग्लिसमा सस्टेनेबल भ्यालु क्रिएसन भनेर भनिन्छ। Sustainable value creation. Business transformation. Business transformation भनेको के हो त? व्यवसाय रूपान्तरण। व्यवसाय रूपान्तरणलाई इङ्ग्लिसमा बिजनेस ट्रान्सफर्मेसन भनेर भनिन्छ। Business transformation. So guys, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.